मेरो गालामा झिङ्गा बसेको विषयलाई चाहिँ नि महेशको मुखैमा झिङ्गा गयो भन्ने ढङ्गले त्यो फोटो मिलाएका छन्। स्वतन्त्र पार्टीका साथीहरूको इन्फ्लुएन्समा यो काम भइरहेको छ। कहिले अब मेरो अनुहारमा कालो मोसो लगाएको यही फोटो राखेर कालो मोसो लाए भक्तपुरवासीहरू भनेर हाल्न भ्याएका छन्, कहिले घाइते बनाएर हाल्न भ्याएका छन्।
एमाले माओ राजतन्त्र हुनुपर्छ, अनि चाहिँ देश राम्रो हुन्छ।
ए हस् भयो, ल धन्यवाद।
अरू कोही जातले के गर्दैन, एमाले गर्छ गर्छ, राजा ल्यायो भने राजा बेगर जाँच हलाउन सक्दैन। ल गर्छ राजा ल्याए, राजा न्याय देशै बाँकी रहँदैन।
एमाले गर्छ। हस् भयो, ल धन्यवाद।
सबैले पनि बालेन शाह भन्छ। बालेन शाह आउँछ कि को आउँछ होला?
निर्वाचनको माहौल हाम्रो पक्षमा छ। म चाहिँ नढाँटिकन भन्छु, म यस वडा नम्बर 7 को वडा अध्यक्ष
हाम्रो पक्षमा भन्नाले कसको पक्षमा?
सूर्य सूर्य यो मेरो ठाउँमा सूर्य बहुमतमा आउँछ।
सूर्य।
जथाभावी भाउ बढ्छ, पसले पछि फर्क फर्क हुन्छ। जो मान्छेले ठिक्क पारेर व्यापार गर्नु दिन्छ त्यसलाई नै चाहियो।
ए के को व्यापार भयो? के को?
अब यो पसलको हरेक चाहिँ नि दोकानहरूको चामल भयो, दाल भयो, चिनी भयो।
पसल दोकानहरूको।
यहाँ 100 रुपियाँ ल्यायो भने उता 110 लिन्छ, उता 125 लिन्छ।
ए कालो बजारी भयो भन्ने।
कालो बजार भयो नि। अब त्यो ठिक्क माफिकलाई दिनु पर्यो।
त्यो हेर्नु पर्यो नेताहरूले।
त्यही।
चुनाव आइसक्यो?
आइसक्यो।
के कहाँबाट आयो, कसरी आयो?
कति सबै घुम्न आएको छ नि है। हो नि।
भाभी, यो देशको नेतृत्व कसले गर्छ अब? प्रधानमन्त्री को?
अब एमाले लगभग बहुमतको हाराहारीमा आउँछ र कमरेड केपी शर्मा ओलीले नै यो देशको प्रधानमन्त्रीको रूपमा पुनः एकपटक ल्याउने चाहना चाहिँ आम जनताको देखिन्छ। सोसियल मिडियामा नक्कली कारखानाहरू, नक्कली फेसबुक आइडीहरू खोलेर एआईको प्रयोग गरेर, अल्गोरिदमको प्रयोग गरेर बनाइएको चर्चा हो यो।
घन्टीको एउटा भन्छ नि, हुने बिरुवाको चिल्लो पात नहुनेको खस्रो पात, यो खस्रो पात हो। त्यस कारणले त्यो हुन सक्दैन। किन भन्दा घन्टीको अध्यक्ष नै भ्रष्टाचारी छ होइन। रवि लामिछाने जुन बेला त्यो त कमसेकम मलाई लाग्छ 80 भन्दा विभिन्न बजेट संस्थासँग हिँडेमिना खाएको मान्छे, त्यस्तोको चाहिँ पार्टीमा लाग्ने। फेरि त्यो भनेको के हो त, अहिले अमेरिकन डलरले चलाएको संस्था।
नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
माहौल के हुँदैछ, कस्तो हुँदैछ? चुनावी प्रचार प्रसार व्यापक रूपमा हुँदैछ, के कस्तो छ तयारी?
माहौल एकदम राम्रो छ। अब जनतालाई हामीले हिजोबाट घर दैलो कार्यक्रम गरेर भेटघाट सुरु गरेका छौँ। निकै राम्रो रेस्पोन्स आएको छ।
के भन्छन् मतदाता? घर घर पुगिरहनु भएको छ, चुनाव आउनु अब केही दिन मात्रै बाँकी छ, के भन्छन्?
अब हामी अलरेडी टेस्टेड भएको हुनाले 74देखि 79सम्मको कार्यकाल चाहिँ जनताले सम्झाइरहनु भएको छ र 3 वर्षमा तपाईँहरूको उपस्थिति नभएको कारणले हामी विकासबाट वञ्चित भएका छौँ। अब हाम्रो आवाज मधुरो भएको छ, सदनभित्र पनि हाम्रो आवाज उठेको छैन र विकास निर्माण मात्रै होइन, राष्ट्रिय राजनीतिको पहुँचबाट पनि हामी कमजोर भएका छौँ। अब पछिल्लो बेला अन्तर्राष्ट्रिय शक्तिहरूले मुलुकमा जुन खालको हस्तक्षेप गर्न खोज्दैछन्, जुन खालको आक्रमण गर्न खोज्दैछन्, त्यो कुराबाट बचाउन पनि तपाईँ जतिको एउटा सशक्त व्यक्तित्व र एमाले जतिको एउटा सशक्त पार्टी चाहिँ आउनुपर्छ भन्ने नै छ आम जनताहरूको भावना। जुन खालको भ्रम समाजमा परेको छ कि भन्ने एउटा मनोविज्ञान अलिअलि बोकेर हामी फिल्डमा आएका थियौँ, त्यो खालको छैन। यत्रो हामी घर दैलो भेटघाट अन्तर्क्रिया गरिरहेका छौँ। खास पब्लिकबाट त्यस्तो धेरै नकारात्मक टिप्पणीहरू आएका छैनन् र एकदम सकारात्मक सपोर्ट र ऊर्जा प्रदान हुने खालका नै उपस्थिति, भेला अथवा चाहिँ नि सपोर्ट, समर्थन, आवाजहरू आएको छ।
जस्तो यहाँले भन्नुभयो हामी त टेस्टेड भइसक्यौँ, टेस्ट भएर पनि गएका हौँ, अब जनताले टेस्ट भएकाहरूलाई भन्दा पनि अब नयाँ आउनुपर्छ भनेर जुन प्रकारको एउटा चर्चा गरिँदैछ नि, यसलाई कसरी हेर्नु भएको छ? के पाउनु भएको छ यो क्षेत्रमा?
यो जनताको चर्चा होइन, यो चाहिँ सोसियल मिडियाको चर्चा हो। अब सोसियल मिडियामा नक्कली कारखानाहरू, नक्कली फेसबुक आइडीहरू खोलेर एआईको प्रयोग गरेर, अल्गोरिदमको प्रयोग गरेर बनाइएको चर्चा हो यो। किनभने कपाल काट्दा चाहिँ कपाल काट्ने मान्छे पुरानो चाहिने नाई, लुगा सिउँदा चाहिँ टेलर एकदम पुरानो चाहिने, उपचार गर्नु पऱ्यो भने डक्टर पुरानो सक्षम चाहिने, स्कुल पढाउनु पऱ्यो, कलेज पढाउनु पऱ्यो भने नाम चलेका कलेज र नाम चलेका टिचरहरू चाहिने, अनि कसैको बिहा गर्नु पऱ्यो भने त्यो अनुसारको क्याटरिङहरू र कुक चाहिने होइन। राजनीति चाहिँ ख्यालठट्टाको विषय होइन, यो चाहिँ नि नयाँ र अपरिपक्व अल्लारे मान्छेहरूले राजनीति चल्दैन, अनुभवी सक्षमहरू चाहिन्छ र दलहरू भनेका जन्मका आधारमा पुरानो हुँदैन। अमेरिका चाहिँ डेमोक्रेट र कन्जर्भेटिभ भएको हुनाले अमेरिका सुपर पावर भयो, हाम्रो लोकतन्त्र छ, हाम्रो चाहिँ नि संसारभरि गौरव छ भन्छन् र जोन बाइडेन 86 वर्षकोलाई राष्ट्रपति बनाउँछ डेमोक्रेटले, अनि कन्जर्भेटिभले उसलाई बनाउँछ, डोनाल्ड ट्रम्प 76 वर्षकोलाई बनाउँछ। अब नेपालमा पनि पुराना स्थापित र सक्षम दलहरू जसले चाहिँ दैलेखको पेट्रोलियम खानी पत्ता लगाए, नवलपरासीको फलाम खानी सुरुवात गरे र मनाङ मुस्ताङको युरेनियम खानी नेकपा एमाले र केपी ओलीले नै सुरु गरे। सुरुङ मार्ग थानकोटको, बुटोलको सुरुङ मार्ग र ग्वार्खुको ओभरफ्लाईदेखि लिएर कोटेश्वरदेखि 13 ठाउँमा ओभरफ्लाई र अन्डर पासहरू निर्माण गर्ने एउटा योजना बनाए। 396 व्यवस्था सुरुवात गरे। 146वटै क्षेत्रमा चाहिँ नि रणनीतिक सडकहरू निर्माण गरे। यी तमाम कुराहरू हेर्दाखेरि चाहिँ नि नेकपा एमाले विचारले, सिद्धान्तले, भिजनले, दृष्टिकोणले सबै हिसाबले चाहिँ अपडेटेड पार्टी हो। यसले चाहिँ नयाँ सोच, चिन्तन र मानसिकता राखेर पुग्छ र एमालेमा एक से एक नयाँ युवाहरू समावेश हुनुभएको छ। त्यसो हुनाले एमाले पुरानो भयो, आउटडेटेड भयो भन्ने मनोविज्ञान जुन जनतामा फाल्न खोजेको छ त्यो चाहिँ जनताले बुझेका छन् र राष्ट्रियता जोगाउन, लोकतन्त्र जोगाउन, प्राप्त उपलब्धि जोगाउन, समृद्धि र विकासलाई अगाडि बढाउन चाहिँ एमाले नै हाम्रो रोजेको पार्टी हो र भक्तपुरमा त झन् महेश बस्नेतै हो भन्ने चाहिँ आम भक्तपुरवासीको बुझाइ छ।
भावी यो देशको नेतृत्व कसले गर्छ? अब प्रधानमन्त्री को?
अब एमाले लगभग बहुमतको हाराहारीमा आउँछ र कमरेड केपी शर्मा ओलीले नै यो देशको प्रधानमन्त्रीको रूपमा पुनः एकपटक ल्याउने चाहना चाहिँ आम जनताको देखिन्छ।
यहाँलाई चाहिँ गृहमन्त्रीको रूपमा चर्चा गरिँदैछ, के छ त्यो अब बन्ने
होइन, भोलि बन्ने सरकारले अब एकचोटि मन्त्री भइसकेका हुनाले म मन्त्रालय सम्हाल्दाखेरि हाई लेभलकै मन्त्रालय सम्हाल्छु, त्यो निश्चितै रूपमा हो, त्यो आधारमा आकलन गरिएकै होला।
भन्नाले गृह मन्त्रालय नै?
त होइन, मैले यो मन्त्रालय ऊ मन्त्रालय भनेर अहिले नै मेरो कुनै दायी पनि छैन। म राजनीतिमा आफ्नो व्यक्तिगत पद प्रतिष्ठा प्राप्ति हुन्छ भनेर म लागेको पनि होइन। जनताको सेवा, भक्तपुरको सेवा र मुलुकको सेवा गर्ने मेरो सङ्कल्प हो। त्यो सङ्कल्प म दृढताका साथ पुरा गर्छु। म 70 सालमा निर्वाचनमा पराजित हुँदा पनि 71 सालमा उद्योग मन्त्रालय चलाएर त्यसले निकै राम्रो मन्त्रालय चलाएँ भन्ने साथीहरूको म प्रतिको मूल्याङ्कन छ। त्यसो हुँदाखेरि मैले अब पाउँदा हाई प्रोफाइलकै मन्त्रालय पाउने होला। अब यदि पाइनँ भने पनि जनताको सेवा गर्नको लागि अहिले मेरो चाहिँ नि एउटा भूमिका अथवा मेरो प्रभाव चाहिँ कुनै मन्त्रीको भन्दा कम छैन भन्ने आम जनताले भनिरहेका छन्। किनभने बालबाला मन्त्रीका भन्दा मौकामा नै आशा लिएर आएका साथीहरू बढी हुन्छन् र भक्तपुरवासीको सेवा गर्ने कुरा, उहाँहरूको सुरक्षा दिने कुरा, उहाँहरूलाई चाहिँ नि सहयोग गर्ने कुरामा चाहिँ कुनै मन्त्रीको भन्दा मेरो भूमिका कमजोर अहिले पनि छैन र भोलि पनि हुने छैन। र त्यही भएर म चाहिँ नि पाउँदाखेरि जनताको सेवामा म त्यो आफूले पाएको पद अथवा चाहिँ नि प्रतिष्ठालाई जनता, भक्तपुर र आम जनताको सेवामा प्रयोग गर्छु। यदि पाइनँ भने पनि म चाहिँ शासक बन्नको लागि होइन कि सेवक बन्नको लागि जनताको बिचमा आएको हुनाले एकचोटि भक्तपुरवासीले हालेको मतलाई चाहिँ 5 वर्ष म पुरै उहाँको सेवक बसेर काम गर्छु।
अब अन्तिममा एउटा प्रश्न, यहाँको बोलेका हरेक कुरालाई मिम बनाइन्छ, चर्चाको रूपमा लिइन्छ। हिजो यहाँले एउटा अन्तर्वार्ता दिँदै गर्दा एउटा विषय त्यो मिम बनेको बाहिर आइरहेको छ, सम्भवतः यो माकुराको कुरा के यहाँले पनि हेर्नुभयो, यो के हो खास कुरो, किन यो यस्तो हुन्छ?
त्यो त म चाहिँ अलि युवा आन्दोलन, स्टुडेन्ट आन्दोलन रहँदाखेरि चाहिँ गिर्जा कोइराला, माधव नेपाल, केपी ओलीहरूका कार्टुनहरू हेर्दाखेरि भोलि हामी नेसनल पोलिटिक्समा जाँदा कस्ता कार्टुन बन्लान् भनेर यसो कल्पना गर्थेँ होइन। त्यो त एउटा सम्भावना भएको, आशा गरेको र राष्ट्रिय राजनीतिमा प्रभाव गर्न सक्ने मान्छेहरूको कार्टुन बनाउने, मिम बनाउने, भाइरल बनाउने त गरि नै हाल्छन् होइन। अब सामान्यभन्दा सामान्य यो चाहिँ हारको पराकाष्ठा हो। मूलभूत रूपमा यो स्वतन्त्र पार्टीका साथीहरूको इन्फ्लुएन्समा यो काम भइरहेको छ। कहिले अब मेरो अनुहारमा कालो मोसो लगाएको यही फोटो राखेर कालो मोसो लगाए भक्तपुरवासीले भनेर हाल्न भ्याएका छन्, कहिले घाइते बनाएर हाल्न भ्याएका छन्। र इन्टरभ्यू दिने दौरानमा चाहिँ नि मेरो गालामा झिङ्गा बसेको विषयलाई चाहिँ नि म यसको मुखैमा झिङ्गा गयो भन्ने ढङ्गले त्यो फोटो मिलाएका छन्। यो कुरा भनेको चाहिँ मेरो राष्ट्रिय राजनीतिको जबरजस्त प्रभावको उहाँहरूको आत्मस्वीकारोक्ति हो भने दोस्रो चाहिँ उहाँहरूको पराजयको एउटा अभिव्यक्ति हो।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
बुवा नमस्कार।
नमस्कार।
बुवा के छ, चुनाव आयो, कस्तो हुँदैछ चुनावको माहौल?
आयो। खै कस्तो कस्तो हुन्छ, के के हुन्छ यहाँ। आजको भाउ भोलि हुँदैन, भोलिको भाउ आज हुँदैन है। जथाभावी भाउ बढ्छ, पसले पछि फरक फरक हुन्छ। जो मान्छेले ठिक्क पारेर व्यापार गर्नु दिन्छ चलाइने चाहियो।
ए के को व्यापार बुवा, के को?
अब यो पसल पसलको हरेक चाहिँ नि दोकानहरूको चामल भयो, दाल भयो, चिनी भयो, यहाँ 100 रुपियाँ ल्यायो भने उता 110 लिन्छ, उता 125 लिन्छ।
पसल दोकानहरूको? ए कालो बजारी भयो भन्ने,
कालो बजार भयो नि। अब त्यो ठिक्क माफिकलाई दिनु पर्यो।
त्यो हेर्नु पर्यो नेताहरूले।
त्यही। अब
भक्तपुरमा के हुन्छ? भक्तपुरमा नेताहरू आइरहनु भएको छ? घर घर भोट माग्न आउनुहुन्छ कि नै?
खोइ हिजो त आयो, नियम के पो आयो,
को आयो? नेमा के बा?
अरू को को आए?
अरू अनि तारा पनि आयो हिजो। हो।
अब प्रधानमन्त्री को बन्दिए हुन्थ्यो लाग्छ?
खै अब को भन्छ अब
बालेन शाह भन्दैछन्।
सबैले पनि बालेन शाह भन्छ। बालेन शाह आउँछ कि को आउँछ होला है? जसको बढी हुन्छ त्यो आउँछ। मलाई त त्यति मात्रै थाहा छ, अरू थाहा छैन।
यो भइदिए हुँदो भन्ने छैन तपाईँलाई?
हजुर,
बालेन शाह आइदिए हुँदो राम्रो हुन्छ भन्ने छैन?
खै अहिले त जुन आए पनि त्यस्तै हो अहिलेसम्म। हो, कुन चाहिँ नि अब यसपालि के हुन्छ, कुन आउँछ, कुनले राम्रोसित बनाउँछ त्यही राम्रै।
ल हस् भयो, धन्यवाद।
हस्।
चुनाव आइसक्यो?
आइसक्यो।
के कहाँबाट आयो, कसरी आयो,
कति सबै घुम्न आएको छ नि है। हो नि।
के भन्नुहुन्छ त नेताहरूलाई, के भन्नुहुन्छ?
नेतालाई सूर्यमा है, अब सूर्य च्यामा मगला।
सूर्यमा?
किन किन हाँसेको?
सूर्यमा किन? अनि सूर्यमा भन्दै हाँस्नुहुन्छ त किन?
त्यो छोरा हाँसेको। सूर्यमा च्यामा मगला अला लर जुइ मगला ढौसा यहाँको च्यासा लर जुइ मगला। अहिले झि ढौसा खुसी जुइ मगला लेवा तुइ।
भन्नु नि, भन्नु भन्नु। ल यो मुगला बाहेक अरू, मुगला बाहेक अरू भन्नु।
ख
अनि अब नेताहरू आउँदा के के चाहिएको छ तपाईँहरूलाई, के भन्नुहुन्छ? अब त माग तपाईँहरूका के छन्, जनताले के भन्छन्?
खुसी हुन्छ नि है सबैलाई। अब चाहे भनेको सबैलाई म च्यास ल्याएँ मुखला।
हो,
छुरी हो के
अब के गरिदिनु पर्छ? जस्तो तपाईँले त भन्नुभयो होइन, मत त दिनुहुन्छ, भोलि के गरिदिए हुन्थ्यो?
म ढल्किन टाएको मगला सीमा।
उहाँले नेपाली बुझ्नु भएन क्या? नेपाली बुझ्नुभयो?
अलि चाहिँ बुझ
मैले भने बुझ्नु भएन?
बुझ
अनि महेश बस्नेत आउनु भएको छ होइन, के भन्नुहुन्छ उहाँलाई?
आउँछ सफाया गर्ने।
मुगलिया भन्नुहुन्छ? ल दिदी त भयो। नमस्कार, स्वागत गरेँ।
ल, म
के भन्नुहुन्छ अब यो के छ भक्तपुरको अहिले निर्वाचनको माहौल?
माहौल वास्तवमा निर्वाचनको माहौल हाम्रो पक्षमा छ। म त नझाँतिकन भन्छु, म यस वडा नम्बर 7 को वडा अध्यक्ष
हाम्रो पक्षमा भन्नाले कसको पक्षमा?
सूर्य
सूर्य
यो मेरो ठाउँमा सूर्य बहुमतमा आउँछ महेश बस्नेतले।
महेश बस्नेत? किन भन्नु त, किन?
किन भन्नेको अर्थ उहाँको हिजोको चाहिँ योगदान छ होइन, हिजोको योगदान छ। जस्तै तपाईँले यसमध्ये तपाईँ यहाँ जान साथ हाम्रो वडा कार्यालय अगाडि एउटा सांस्कृतिक तथा कलात्मक 40 लाखको होइन एउटा चाहिँ ढोका चाहिँ बनाउने काममा त्यस बेला उहाँ सांसद हुँदाखेरि हामीले पाएका छौँ। र त्यसको अनुसार नै हामीले र साथसाथै यो अब विभिन्न उसमा उहाँ सांसद हुँदाखेरि बजेटको नै व्यवस्था गरिदिने कारणले गर्दा यो क्षेत्रका जनताले महेश बस्नेत, किन महेश बस्नेतको पक्षमा म आज मात्र होइन, हिजो जिते बेला पनि हामीले 2000 भोट दियौँ र अस्ति हारे बेला हाम्रो 1500 भोट दिएका छौँ होइन। अब मैले अघि पनि भने
अब चेक गरिसके, अब टेस्टेड भइसके, अब त नयाँहरू घन्टी बजाउँदै भनेर जसरी आइरहनु भएको छ भन्ने छ नि, के हुन्छ?
घन्टीको पृष्ठमा हेर्दा घन्टीको एउटा भन्छ नि, हुने बिरुवाको चिल्लो पात नहुनेको खस्रो पात, यो खस्रो पात हो। त्यस कारणले त्यो हुन सक्दैन। किन भन्दा घन्टीको अध्यक्ष नै भ्रष्टाचारी छ होइन। रवि लामिछाने जुन बेला त्यो त कमसेकम मलाई लाग्छ 80 भन्दा विभिन्न बजेट संस्था त हिँड्ने खाएको मान्छे, त्यस्तोको चाहिँ पार्टीमा लाग्ने, फेरि त्यो भनेको के हो त अहिले अमेरिकन डलरले चलाएको संस्था। त्यसैले यो अमेरिकन डलरबाट चाहिँ सञ्चालित भएको कारणले अब हामीले थाहा पाइराख्नुपर्छ। बेलैमा यस्तो कुरा थाहा पाएन भने हाम्रो देश चाहिँ भोलि पराधीन हुनसक्छ। म धेरै लामो कुरा गर्दिनँ।
यो भनेको यहाँ 2 नम्बर अब तपाईँहरूले महेश बस्नेतलाई
महेश बस्नेत जिन्दाबाद, जिताउनु जिन्दाबाद भन्दैछु, जिन्दाबाद।
नै जिताउने, फेरि जिन्दाबाद नै, किन अब नयाँ चेक नगर्ने?
होइन भने त्यो अब भनिहाल्यो, उनीहरूको चाहिँ भविष्य नभएका होइन, त्यस कारणले यो हुन सक्थ्यो।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
हस् भयो। ल के भन्नुभयो बुवा, के भन्नुहुन्छ?
राजा नभयो भने कोही पनि बाँकी हुँदैन। एमालेको सरकार हुनुपर्छ, माओ एमालेको सरकार हुनुपर्छ, अनि मात्रै देश बन्छ।
हुनुपर्छ।
माओ काङ्ग्रेसले नेपाल खानु खोजेको हो, बिउले बेमानी गरेर माओवादी जन्माएको हो। माओवादी ज्यानमा कुटी कुटी भर्नेको ले माउ काटी काटी भर्ने ल्यायो।
एमालेको सरकार हुनुपर्छ। राजनीतिले भने कोही पनि बाँकी हुँदैन,
के भन्नुहुन्छ? उहाँ आउनु भएको छ, महेश
कोही पनि बाँकी हुँदैन। मैले भनिसकेँ, मैले भनिसक्यो।
भनिसक्नुभयो, जित्नुहुन्छ उहाँले यो क्षेत्रमा?
जित्छ, ल्याउ राजा, राजा हो भने जित्छ, राजा हो नभने भने कोही कसै कोही जातले केही पनि गर्नु सक्दैन। बहुदल नाशै हुन्छ, नेपाल नाशै हुन्छ। यो बहुदलले गर्यो भने छुट्टै चाहिँ बहुदलदेखि छोरा भएर एमाले राजतन्त्र हुनुपर्छ, अनि चाहिँ देश राम्रो हुन्छ।
ए हस् भयो, ल धन्यवाद।
अरू कोही जातले के गर्दैन, एमाले गर्छ गर्छ, राजा ल्यायो भने राजाले बेगर जाँच हलाउन सक्दैन। ल गर्छ, राजा ल्याए, राजा ल्याए देशै बाँकी रहँदैन।
एमाले गर्छ। हस् भयो, ल धन्यवाद। आमा बुवा चुनाव आयो,
के छ के छ?
के भन्छन् आमा? चुनाव आयो, के भन्छन्?
हाँ?
चुनाव आयो है त, चुनाव आयो थाहा पाउनुभयो? ए अनि के छ अब चुनावको नेताहरू आउनुहुन्छ, भोट माग्नुहुन्छ?
खै केही थाहा छैन, भर्खर आज मात्रै बाहिर आएको,
ए
अझै आएको छैन, छैन अझ गर्नु।
छैन। के हुन्छ, के हुन्छ, कस्तो नेता, अब नेता राम्रो देश बनिदियोस्, नेता आयोस् भन्ने चाहनु भएको छ कि छैन?
अब म त चाहिँ थाहा छैन, थाहा छैन।
थाहा छैन।
आँखाले राम्रोसित देख्दैन अनि कान पनि धेरै सुन्दैन।
अब देशको प्रधानमन्त्री को बनिदिए हुन्थ्यो लाग्छ आमालाई?
को राम्रो आउँछ त्यही हुन्छ नि, होइन?
जो राम्रो आउँछ त्यही भन्छन् है।
त्यही भन्छ हजुर।
होइन, राम्रो को लाग्छ आमालाई यसो हेर्दा, समाचार सुन्दा?
म त के पनि थाहा छैन भाइ, के पनि थाहा छैन बाबु।
हो। ए ल हुन्छ आमा, हुन्छ, धन्यवाद।